सबैलाई ख्रीष्ट येशूको नाउँमा अभिवादन अर्थात् जय मसीह। प्रभुलाई धन्यवाद होस्। प्रभुले फेरि पनि हामीलाई सुरक्षित साथ राखिकन आजको यो सुन्दर दिन दिनुभएको छ र उहाँको उपस्थितिमा हामी यसरी आउन पाएका छौँ। र अब हामी सधैँको झैँ वचनको भागमा हामी प्रवेश गर्नेछौँ र आजको वचन मैले लिएको छु एफिसीको पुस्तकबाट। तपाईहरुले पनि एफिसीको पुस्तक पल्टाउन सक्नुहुन्छ। एफिसीको पुस्तक 3 अध्यायको 14 पददेखि 19 पदसम्मबाट आज हामी हेर्नेछौँ। एफिसीको पुस्तक 3 अध्यायको 14 पददेखि 19 पदसम्मबाट। यहाँ आजको मैले वचनको शीर्षक लिएको छु, विश्वासीहरूका निम्ति पावलको जस्तो जिम्मेवार प्रार्थना कस्तो हुनुपर्छ। विश्वासीहरूको निम्ति पावलको जस्तो जिम्मेवार प्रार्थना कस्तो हुनुपर्छ भनेर लिएको छु। विशेष गरी यो खण्डमा तपाईँले, हुन त म एफिसीकै बारेमा अलिकति छोटो परिचय दिन चाहन्छु। यो एफिसीको पत्र एफिसस भन्ने ठाउँको मण्डलीलाई पावलले लेख्नुभएको पत्र हो, चिठी हो। यसको 1 अध्यायदेखि 3 अध्यायसम्म विशेष गरी विश्वासीले परमेश्वरबाट पाउने महिमित सम्पत्तिको बारेमा लेखिएको छ। त्यसै गरी 4 अध्यायदेखि 6 अध्यायसम्म चाहिँ परमेश्वरले दिएको आत्मिक सम्पत्ति अर्थात् महिमित सम्पत्ति प्रयोग गरेर कसरी ईश्वरीय जीवन जिउन सकिन्छ भन्ने बारेमा उहाँले लेख्नुभएको छ। त्यसकारण यो 3 अध्यायमा हामीले परमेश्वरको महिमित सम्पत्तिको बारेमा पाउँदछौँ। अनि पावलले यही महिमित सम्पत्तिको पाउन सकुन् भनेर एफिससको मण्डलीको निम्ति प्रार्थना गरेका छन्। र उनको प्रार्थना तपाईले यहाँ हेर्नुभयो भने उनले सुरुमै 14 पदको सुरुमा भन्छन्, यसै कारण म पिताको सामने आफ्ना घुँडा टेक्दछु भनेर भनेका छन्। उनको प्रार्थना चाहिँ कुनै घमण्ड, कुनै परमेश्वरलाई बाध्य पार्ने किसिमको छैन। हुन त प्रार्थना गर्दाखेरि बाइबलमा विभिन्न किसिमले प्रार्थना गरेको पाइन्छ। कुनै प्रार्थना बसेर गरेको प्रार्थना पाइन्छ, कुनै उभिएर खडा भएर गरेको प्रार्थना पनि पाइन्छ, कुनै चाहिँ लम्पसार भएर भनौँ न यो ढोग्ने जसरी ढोगिन्छ लम्पसार परेर घुँडा टेकेर हातहरू गरेर अनि टाउको पनि यो निहुरिएर त्यसरी पनि प्रार्थना गरेको हामीले बाइबलमा पाउँदछौँ। तर पावलले यहाँ प्रयोग गरेको शब्द चाहिँ छ, यसकारण म पिताको सामने आफ्ना घुँडा टेक्दछु भनेका छन्। र घुँडा टेक्नु चाहिँ एक प्रकारले नम्रता पनि हो। अर्थात् उनको प्रार्थना चाहिँ जसरी राजनैतिक पार्टी या कुनै व्यक्तिले सरकारलाई दबाब दिन, आफ्नो माग पुरा गराउनको निम्ति बाध्य गराउने हिसाबले बाहिर प्रदर्शन गर्दछन्, बाहिर होला नारा लगाउँदछन्, जुलुस निकाल्दछन्, अर्थात् माग गर्दछन्, त्यसरी उनले यो परमेश्वरमा बिन्ती गरे, परमेश्वरमा माग गरेका छैनन्, तर एउटा नम्रताका पूर्वक उनले परमेश्वरमा बिन्ती चढाएका छन्। त्यसकारण तपाईँ र मैले पावलको जस्तो जिम्मेवार प्रार्थना गर्ने हो भने हामी पनि पावलको जस्तै हृदय भएका व्यक्ति हुनुपर्छ। परमेश्वरमा प्रार्थना गर्दाखेरि परमेश्वरलाई कुनै कुरा दिन बाध्य तुल्याउने किसिमको हाम्रो प्रार्थना हुनु हुँदैन। हुन त परमेश्वर तपाईँ र मैले बाध्य तुल्याउने किसिमको प्रार्थना गऱ्यौँ भने पनि उहाँ बाध्य चाहिँ हुनुहुन्न, उहाँ बाध्यतामा पर्नुहुन्न। उहाँले तपाईँ र मेरो प्रार्थना चाहिँ उहाँको स्वइच्छाले उहाँले सुन्नुहुन्छ, सुनेर तपाईँ र मलाई उत्तर दिनुहुन्छ। त्यसकारण उहाँ कहाँ जाँदाखेरि जहिले पनि नम्रताको हृदय लिएर हामी प्रार्थनामा जानुपर्छ। यो हिसाबले होइन कि परमेश्वरले मेरो माग पुरा गरिदिनै पर्छ भन्ने हिसाबले होइन, तर परमेश्वर उहाँ मेरा परमेश्वर भएकोले उहाँको निगाह मैले कतै पाउँछु कि भनेर नम्रताका साथ हामीले उहाँलाई बिन्ती गर्नुपर्छ। त्यसै गरी 15 पदमा पावलले भन्नुहुन्छ, जसद्वारा स्वर्ग र पृथ्वीमा भएका हरेक परिवारको नाउँ राखिएको छ। पावलले 1 देखि 3 अध्यायमा यहुदी र अन्य जातिहरूको एकताको बारेमा बताएका छन् भने यहाँ उनले तिनीहरू सबैजना परमेश्वरद्वारा एक गराएका छन् भन्ने कुरा स्मरण गराउँदछन्। हामीले अरूतिर हेऱ्यौँ भने अन्य जाति र 1 र 2 अध्यायमा हेर्नु भने अन्य जाति र यहुदीहरूलाई परमेश्वरले एक तुल्याउनु भएको पाइँदछ। र 3 चाहिँ यो सबैजना एक भएको कुरा थाहा गरून् भनेर एकचोटि स्मरण उहाँले गराउनुहुन्छ, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाम राखिएको छ। नाम भनेको हरेक परिवारको एक एक गरी यो नाम त्यो नाम भन्ने कुरा होइन कि अस्तित्वमा आएका छन्। स्वर्गका भनेको स्वर्गदूतहरू भएका स्वर्गदूतहरूलाई ल्याउँ यहाँ, र पृथ्वीमा भएको सम्पूर्ण सृष्टि, सबै सृष्टिलाई उहाँले नै अस्तित्वमा ल्याउनु भएको छ। त्यसको मतलब स्वर्गदूत र मानिस, यहुदी र गैर यहुदी अर्थात् अन्य जाति सबैका उहाँ परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरा पनि परमेश्वर हुनुहुन्छ। हो, यही स्वर्ग र पृथ्वीका सम्पूर्ण मानव जातिका परमेश्वर कहाँ उनले नम्रतापूर्वक बिन्ती गर्दछन्। त्यसकारण तपाईँ र मैले पनि प्रार्थना गर्दाखेरि हामीले नम्रतापूर्वक प्रभुमा बिन्ती गर्नु पर्दछ। अनि उनको यो जिम्मेवारपूर्ण, पावलको जिम्मेवारपूर्ण प्रार्थना कस्तो थियो र हामीले कसरी गर्नुपर्छ भन्दाखेरि पहिलो कुरो हामीले 13 यो अर्को हामीले 16 पददेखि 17 पदको पहिलो भाग अनुसार हेर्ने भने हामीले उनीहरूको अर्थात् अरूहरूको भित्री मनुष्यत्व, उनीहरू भित्री मनुष्यत्वमा शक्तिशाली हुन् भनेर प्रार्थना गर्नुपर्दछ। यहाँ पावलले यसरी भन्नुहुन्छ, 16 पदको सुरु सबै र 17 पदको सुरु अनुसार म प्रार्थना गर्दछु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा वास गरून्। पावलले भन्नुहुन्छ उहाँको महिमाको सम्पत्ति अनुसारको भनेर भनेको छ, अर्थात् परमेश्वरको महिमाको सम्पत्तिको एउटा मापदण्ड छ। त्यो मापदण्ड अनुसार उनले भन्दछन् कि परमेश्वरले पनि हरेक विश्वासीलाई, विशेष गरी यो एफिससका विश्वासीहरूलाई उहाँले भित्री मनुष्यतामा शक्तिशाली पारुन् भनेर प्रार्थना गरेछन्। त्यसकारण तपाईँ र मैले पनि अरू विश्वासीको निम्ति प्रार्थना गर्दाखेरि उहाँहरूको भित्री मनुष्यत्वलाई परमेश्वरले शक्तिशाली पार्नु भएको होस् भनिकन हामीले प्रार्थना गर्नुपर्छ। धेरैचोटि हामीले प्रार्थना बिन्ती राख्दाखेरि पनि र अरूको निम्ति प्रार्थना गर्दाखेरि पनि हाम्रो प्रार्थनाहरू प्राय एक दुई खाले हुन्छन्। एक दुईवटा, एउटा स्वास्थ्यको निम्ति हुन्छ, अर्को आर्थिक कुराहरूको निम्ति हुँदछ, भौतिक कुराहरूको निम्ति हुँदछ, अरू किसिमका कुराहरूको निम्ति, हाम्रो प्राप्ति यी कुराको निम्ति मात्र हुँदछ। तर मानिसहरूको आत्मिकताको निम्ति हामीले कतिको प्रार्थना गर्छौँ? अर्को व्यक्ति छिट्टो निको होस् भनेर हामीले शारीरिक निको हुनको निम्ति खुब प्रार्थना गर्दछौँ। अर्को व्यक्ति आर्थिक रूपमा आवश्यकतामा पर्यो अर्थात् उसको कुनै समस्या पर्यो भने हामी त्यसको निम्ति खूब प्रार्थना गर्दछौँ। तर एउटा प्रश्न म आज तपाईँहरूको अगाडि तेर्साउन चाहन्छु, तपाईँले अर्को विश्वासी आत्मामा दह्रो होस्, शक्तिशाली होस् भनेर कतिको प्रार्थना गर्नुहुन्छ? विचार गर्नुहोस्। मलाई लाग्छ धेरै व्यक्तिहरूले यस किसिमको प्रार्थना गर्दैनन्। म हेर्छु मानिसहरूका प्रार्थना बिन्तीहरू माग्दछु, हरेक व्यक्तिका प्रार्थना बिन्तीहरू कि त भौतिक कुरासँग सम्बन्धित छन् कि त शारीरिक निको हुने कुरासँग सम्बन्धित छन्। अरू कुराहरू आत्मिक कुराको निम्ति प्राय बिरलै प्रार्थना पाइन्छ, नपाइने होइन, तर एकदमै बिरलै, कमै मात्रामा त्यस्ता प्रार्थना बिन्तीहरू पाइँदछन्। त्यसकारण तपाईँ र मैले थाहा गर्नुपर्ने चाहिँ हामीले अरूको आत्मिक रूपमा भित्री मनुष्यत्वमा शक्तिशाली हुन् भनेर पनि हामीले प्रार्थना गर्नुपर्दछ। यहाँ यो पावलले अर्को कुरो यो यहुदीहरूलाई एक हुनको निम्ति प्रार्थना भनौँ न, यो कुराहरू बताएका छन् 1 र 2 अध्यायमा, र यो कुरालाई स्मरण यहाँ फेरि दिलाएका छन्। उहाँ सबै सृष्टिका पिता हुनुहुन्छ भनेर उनले भन्दछन्। अनि यो एकताको निम्ति जो हामी चाहिँ ख्रीष्ट येशूको शरीरमा एक भएका छौँ। मण्डली भनेको ख्रीष्ट येशूको शरीर हो, मण्डलीको शिर ख्रीष्ट आफै हुनुहुन्छ र हामी त्यो शरीरका विभिन्न अङ्गहरू जस्तो हात, औँला, कान, नाक, आँखा, मुख, भने जस्तै यी विभिन्न किसिमका अङ्गहरू हामी विश्वासीहरू चाहिँ अङ्ग अङ्ग छौँ। त्यसकारण यिनीहरूको एकताको निम्ति उनले प्रार्थना गरेका छन्, अर्थात् बताएका पनि छन्। र यो उनले मात्र होइन कि प्रभु येशू ख्रीष्टले पनि यूहन्नाको 17 अध्यायको 22 र 23 उहाँले पनि प्रार्थना, एकताको निम्ति प्रार्थना गर्नुहुन्छ। उहाँले यसरी प्रार्थना गर्नुहुन्छ विश्वासीहरूको एकताको निम्ति, यूहन्नाको 17 अध्यायको 22 र 23 पदमा म पढिदिनेछु। यहाँ यसरी लेखेको छ, जुन महिमा तपाईँले मलाई दिनुभएको छ मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एक भए झैँ तिनीहरू पनि एक होऊन्। म तिनीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एक होऊन् र तपाईँले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभए जस्तो तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भनी संसारले जानोस्। यहाँ प्रभु येशू ख्रीष्टले कस्तो किसिमको एकताको निम्ति प्रार्थना गर्नुहुन्छ भन्दाखेरि, जसरी पिता प्रभु येशू ख्रीष्टमा एक हुनुहुन्छ त्यसै गरिकन उनले भन्दछन् कि विश्वासीहरू पनि हामीमा, ममा एक हौँ भनेर उहाँले भन्नुहुन्छ। अनि त्यो कुरा पछि तपाईँले हेर्नुभयो भने विशेष गरी यूहन्नाको 15 अध्यायमा यदि तिमीहरू ममा रह्यौ र मेरा कुरा तिमीहरूमा रहे भनेर भन्नुभएको छ। उहाँले आफैलाई दाखको बोट लहराको बारेमा त्यहाँ उदाहरण दिनुभएको छ र हामीलाई चाहिँ विश्वासीहरूलाई हाँगाको रूपमा जसरी हाँगा बोटमा टाँसिन्छ त्यसै गरी चाहिँ विश्वासीहरू प्रभु येशू ख्रीष्टमा रहनु पर्दछ। त्यस्तो किसिमको एकताको बारेमा जीवनको स्रोत, एकअर्कामा जीवन पाउने, एक भनौँ न ख्रीष्टबाट हामीले जीवन पाउने, ख्रीष्टमा रहेर हामीले फल फलाउन सक्ने किसिमको उहाँले एकताको कुरा गर्नुभएको छ र त्यही एकताको निम्ति उहाँले प्रार्थना पनि गर्नुभएको छ। अनि यो भित्री मनुष्यत्व भनेको चाहिँ विशेष गरी विश्वासीहरूको भित्री आत्मा हो। हामीले शरीरको लागि मात्र होइन कि भित्री मनुष्यत्व भनेको आत्माको निम्ति पनि प्रार्थना गर्नुपर्दो रहेछ। दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदले हामीलाई चाहिँ हामी येशू ख्रीष्टमा नयाँ सृष्टि हौँ भनेर यसले हामीलाई बताउँदछ। यसरी म पढिदिन्छु। दोस्रो कोरिन्थी 5:17, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। भनेपछि येशू ख्रीष्टमा कसैले विश्वास गरेको छ भने त्यो व्यक्ति नयाँ सृष्टि हो। भित्री मनुष्यत्वमा हामी कसरी हाम्रो भित्री मनुष्यत्व कसरी शुद्ध पवित्र भयो, अर्थात् हामी भित्र नयाँ मनुष्यत्व छ भन्दाखेरि हाम्रो पुरानो मनुष्यत्व त येशू ख्रीष्टसँगै क्रुसमा टाँगिसक्यो, मरिसक्यो। यो जुन मनुष्यत्व छ यो हाम्रो आफ्नै होइन, यो चाहिँ ख्रीष्ट येशूको हो। ख्रीष्ट येशूबाट हामीले प्राप्त गरेका छौँ। यो भित्री आत्मा नयाँ जीवन पाएका छौँ, नयाँ मनुष्यत्व, नयाँ स्वभाव हामीले पाएका छौँ। यो नयाँ स्वभाव हाम्रो दिनानुदिन बढ्दै जानुपर्छ। यसमा चाहिँ हामी शक्तिशाली हुनुपर्छ। अरू विश्वासीहरू पनि भित्री मनुष्यत्वमा शक्तिशाली होऊन् भनेर हामीले प्रार्थना गर्नुपर्दछ। जसरी एउटा बच्चा जन्मिएपछि ऊ ओल्टन पल्टन सक्दैन, खान सक्दैन, उसलाई खुवाइदिनुपर्छ, त्यो खुवाउने पनि दुधै खुवाउनुपर्छ भने बुवा आमालाई कतिको चिन्ता हुन्छ, एकचोटि विचार गर्नुहोस्। हरेक बच्चा जन्मिएपछि बुवा आमाको उद्देश्य के हुन्छ? त्यो बच्चा छिट्टो बढोस्, त्यो बच्चा चाहिँ बलियो बनोस्, आफै हिँड्न सक्ने होस्, आफै खान सक्ने होस्, दुध मात्र खाने होइन, भात खाने अनि तरकारी, दाल, मासु सबै थोक जे जस्तो त्यस्तो खाने होस्, पौष्टिक कुराहरू खान सक्ने होस्, ऊ मजबुत होस्, भोलि पर्सि ऊ दह्रो भएर आफ्नो काम गर्न सक्ने होस् भन्ने हरेक बुवा आमाको चाहना हुन्छ। त्यस्तै गरिकन पावलको चाहना पनि, पावल एउटा आत्मिक पिता भएको कारणले हरेक एफिससका मण्डलीका विश्वासीहरू आत्मिक रूपमा दह्रो हुन्। उनीहरू जन्मे येशू ख्रीष्टमा, जन्मेर मात्र उनीहरूको मनुष्यत्व, भित्री मनुष्यत्व जन्मियो, त्यो जन्मेर मात्र भएन, अब त्यो बढ्नु पर्यो, बढेर त्यो शक्तिशाली बलियो हुनु पर्यो र बलियो भएपछि मात्रै उनीहरूले आफ्नो आत्मिक जीवन आफै जिउन सक्दछन्, आफ्नो आत्मिक काम आफै गर्न सक्दछन् उनीहरू, अनि परमेश्वरमा आफै भरोसा गरेर हिँड्न सक्दछन्। उसलाई हरेक समय अर्कोले डोर्याइराख्नु पर्दैन, उसलाई हरेक समय एउटा ठाउँबाट अर्को ठाउँ अर्कोले पुर्याइराख्नु पर्दैन। त्यसकारण पावलको पहिलो प्रार्थना के छ भन्दाखेरि यी एफिससका मण्डलीका विश्वासीहरूलाई भित्री मनुष्यत्वमा परमेश्वरले दरिलो बनाउनु भएको होस्। अनि त्यसरी दरिलो बनायो भने के हुन्छ? 17 पदको सुरुमा भनेछ, र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा वास गरून् भनेको छ। र मैले अङ्ग्रेजी बाइबल एनआइभीमा हेर्दै थिएँ, र विश्वासद्वारा भन्नुभन्दा पनि यहाँ चाहिँ के भनेछ, जसको कारणले ताकि विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा वास गरून् भन्ने छ। भनेको मतलब के भन्दाखेरि जब उनीहरू भित्री मनुष्यत्वमा दह्रो हुँदछन् त्यसको परिणाम के हुन्छ भन्दाखेरि उनीहरूमा विश्वास बढ्दै जान्छ, ख्रीष्ट येशूप्रतिको विश्वास बढ्दै जान्छ र अनि ख्रीष्ट येशू उनीहरूका हृदयमा वास गर्नुहुन्छ। यो ख्रीष्ट येशू हृदयमा वास गरून् भन्ने चाहिँ यो मुक्तिको बेला येशू ख्रीष्ट वास गर्ने कुराको बारेमा बताएको छैन। जब हामीले येशू ख्रीष्टलाई विश्वास गर्दछौँ प्रभु र मुक्तिदाताको रूपमा, उहाँ हामीमा आउनुहुन्छ, हामीमा वास गर्नुहुन्छ। र यो वास गर्ने चाहिँ फरक छ। यो चाहिँ के हो भन्दाखेरि अनुभव गर्ने, त्यो वास चाहिँ तपाईँ र म एउटा स्थानान्तर रूपमा स्थान, हाम्रो स्थान चाहिँ के हुन्छ भन्दाखेरि हामी ख्रीष्ट येशू नै हामीसँग वास गर्नुहुन्छ। त्यो हाम्रो स्थान बदलिन्छ। पहिले ख्रीष्ट येशू हामीमा वास गर्नुहुन्न थियो, टाढा हुनुहुन्थ्यो, तर अब हामीमा पवित्र भएको कारणले, हाम्रो पाप क्षमा गर्नुभएको कारणले गर्दाखेरि उहाँ हामीमा वास गर्नुहुन्छ। त्यो चाहिँ मुक्ति पाएको बेलामा। तर यो वास गर्ने चाहिँ के हो भन्दाखेरि जब हामी आत्मिक रूपमा बढ्दै जान्छौँ अनि ख्रीष्ट येशू हामीमा वास गरेको कुरा चाहिँ हामीले अनुभव गर्दै गर्दै जानु पर्दो रहेछ। के तपाईँले दैनिक जीवन जिउँदाखेरि ममा येशू ख्रीष्ट वास गर्नुभएको छ भन्ने कुरा अनुभव गर्नुभएको छ? तपाईँले दिमागले त थाहा गर्नुभएको छ होला येशू ख्रीष्ट ममा वास गर्नुभएको छ, वचनको ज्ञानले ए येशू ख्रीष्ट ममा वास गर्नुभएको रहेछ भन्ने बुझ्नुहोला। तर के तपाईँले अनुभवै गर्नुभएको छ कि ममा येशू ख्रीष्ट वास गरिराख्नु भएको छ भन्ने कुरा? के येशू ख्रीष्टको विशेष उपस्थिति ममा छ भन्ने कुरा अनुभव गर्नुभएको छ? पावलले यही कुराको बारेमा बताउँदछन्। यदि तपाईँ र म शक्तिशाली भित्री मनुष्यत्वमा आत्मिक रूपमा शक्तिशाली दह्रो बलियो भयौँ भने अनि हामीमा विश्वास बढ्दो रहेछ। उहाँप्रतिको विश्वास दिनादिन बढ्दै जान्छ र हामी के गर्दछौँ, हामीभित्र येशू ख्रीष्ट वास गर्नुहुँदो रहेछ। त्यसकारण हामीले अर्को विश्वासीको निम्ति प्रार्थना गर्दाखेरि यही प्रार्थना गरौँ अबदेखि के हामीले भौतिक कुरा प्राप्त गरून्, निको हुन् भनेर मात्र होइन, ती कुराको निम्ति पनि प्रार्थना गर्नुपर्छ। त्योभन्दा बढी हामीले के गर्नुपर्दो रहेछ अर्को व्यक्तिको निम्ति, प्रभु त्यो व्यक्ति आत्मिक रूपमा दह्रोस्, ऊ भित्री मनुष्यत्वमा शक्तिशाली भएको होस् र उसको विश्वास बढेको होस् र ख्रीष्ट येशू उसमा वास गर्नुभएको होस् भनेर हामीले प्रार्थना गरौँ। के तपाईँले अहिलेसम्म यस्तो किसिमको प्रार्थना गर्नुभएको छ? छैन भने पावलको जस्तो यो जिम्मेवारपूर्ण प्रार्थना हामीले गरौँ। आजैदेखि हामीले अरू हाम्रो मण्डलीका विश्वासीहरू, अरू चिनेका विश्वासीहरू, तपाईँका साथी सङ्गी आफन्त जतिजना विश्वासीहरू छन् ती व्यक्तिहरू भित्री मनुष्यत्वमा परमेश्वरद्वारा शक्तिशाली बनाइउन् भनेर हामीले प्रार्थना गर्न सकेका हौँ। दोस्रो कुरो, पावलको जस्तो जिम्मेवार प्रार्थना हामीले कस्तो किसिमको जिम्मेवार प्रार्थना गर्दाखेरि कस्तो किसिमको प्रार्थना गर्नुपर्छ भन्दाखेरि दोस्रो कुरो चाहिँ 17, यो 3 अध्यायको 17 पदको दोस्रो भागदेखि 18 पद अनुसार उनीहरूले ख्रीष्टको प्रेमलाई बुझ्ने शक्ति प्राप्त गरून् भनेर। उनीहरूले ख्रीष्टको प्रेमलाई बुझ्ने शक्ति प्राप्त गरून्। पहिलो चाहिँ के रहेछ भन्दाखेरि भित्री मनुष्यत्वमा शक्तिशाली हुन् भनेर, दोस्रो चाहिँ ख्रीष्टको प्रेमलाई बुझ्न सकुन् भनेर प्रार्थना पनि गर्नु पर्दो रहेछ। 17 पदको म दोस्रो भाग र 18 पद म पढ्दैछु। र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक। यहाँ के भनिएछ भन्दाखेरि सुरुमै र प्रेममा जरा गाडिएका। यो जरा गाडिने कुराले हामीलाई के कुरा स्मरण गराउँदछ भन्दाखेरि विशेष गरी कृषि सम्बन्धी कुरा। बिरुवा रोपेपछि कुनै बिरुवालाई यो विशेष गरी हामीले बिरुवा यतिखेर रोप्यौँ भने चाँडो सर्दछ। अनि हामीले के त्यो जरा चाहिँ हामी बिरुवा रोपेपछि के गर्छौँ, बेला बेलामा त्यो बिरुवा राम्रोसँग हरियो भएन बढेन भने हामी जरा चेक गर्छौँ, जरा कतै भुइँमुनि गाडिएको छ कि छैन भनेर। अनि रुख बिरुवा, हरेक रुख बिरुवा दह्रो हुनको निम्ति के गर्नु पर्दो रहेछ, जरा गाडिनु पर्दो रहेछ। बेला बेलामा तपाईँले थाहा गर्नुभएको होला, चैत वैशाखमा कतिवटा रुखहरू जरै शुद्ध उखेलिन्छन्, बिचमा भाँचिने, त्यो विशेष किसिमको भाँचिने कारण चाहिँ के हो भन्दाखेरि धेरै अग्लो भयो अनि माथि हावाले धकेल्दाखेरि त्यसको ओजन राम्रो त्यो ब्यालेन्स नभएको कारणले अनि त्यो रुख आफै कमजोर भएको कारणले भाँचिन्छ। तर जरैसँग उखेलिएको रुखहरू प्राय देखिँदैन हावाले लडाउँदाखेरि। तपाईँले जब जरैसँग उखेलिएको रुख देख्नुहुन्छ त्यो चाहिँ के भन्दाखेरि त्यसका जराहरू तल गाडिएका हुँदैनन्, तर माथि यसरी फिजिएका मात्रै, माटोमा माथि माथि फिजिएका मात्रै हुँदछन्। त्यस्ता रुखहरू चाहिँ हावा दह्रो हावा हुन्डरी आउँदाखेरि जरैसँग उखेलिन्छन्, जरैसँग लड्दछन्। तर यहाँ चाहिँ के भनेको छ भन्दाखेरि पावलको प्रार्थना चाहिँ विश्वासीहरू कस्तो हुनुपर्दो रहेछ, माथि माथि जरा फिजिएका हुनु हुँदैन रहेछ। उनको प्रार्थना त्यस किसिमको छैन। आज कति विश्वासीहरू चाहिँ माथि माथि जरा फिजिएका, अरूले देखिने किसिमले एकदम विश्वासमा दह्रो भए जस्तो देखिन्छन्, उनीहरूका जरा बाहिरै देखिन्छन् र अरू मान्छेले चाहिँ देखेका कुरामा मात्रै विश्वास गर्दछ, भित्र कति गाडिएको छ भनेर हेर्दैन। अनि ओहो त्यो व्यक्ति त कस्तो आत्मिक रहेछ हक्की, हामीले यही अनुमान लगाउँदछौँ, आत्मिक रहेछ त्यो व्यक्ति भनेर भन्दछौँ। तर भोलि पर्सि यस्ता दिन आउँदछन् अनि ऊ आत्मिक रहेछ कि रहेनछ भन्ने कुरा स्पष्ट देखिन्छ। त्यसकारण पावलको प्रार्थना चाहिँ उनीहरू जरा गाडिएका हुन्, एउटा बिरुवा जस्तै मुनि जरा गाडिएका हुन्, जुन किसिमको कुराको निम्ति प्रभु येशू ख्रीष्टले पनि बताउनु भएको छ। एउटा उहाँले दृष्टान्त बताउनु भयो, त्यो चाहिँ बिउ छर्नेको उखान। बिउ छर्नेको उखानमा एउटा मान्छे बिउ छर्न निस्क्यो। बिउ छर्दाखेरि केही ढुङ्गेनी जमिनमा, केही चाहिँ बाटोमा, अनि केही चाहिँ विशेष गरी काँडाघारीमा परे भनेर उहाँले भन्नुभएको छ। ढुङ्गेनीमा त्यो बिउ पर्यो, उम्रियो, तर त्यसको जरा गाडिएको थिएन अनि त्यो मरिहाल्यो। त्यसै गरिकन बाटोमा पनि बाटो खुदिएको हुन्छ, जरा गाडिँदैन र मान्छेले खुँदे ओरे त्यो पनि राम्रो भएन। काँडाघारीमा त्यसको जरा त कति गाडियो गाडिएन, हल्का गाडिएको थियो कि, तर काँडाघारीले त्यसले चाहिँ आफ्नो छाया सेपमा पारेर त्यो छायाले गर्दाखेरि बढ्न सकेन भनेर भन्नुभएको छ। तर एउटा बिउ चाहिँ यस्तो ठाउँमा पर्यो कि त्यो मलिलो जग्गामा पर्यो, त्यसको जरा गाडियो, त्यो एकदम राम्रोसँग फस्टाएर बढ्यो र त्यसले 60 गुणा र 100 गुणा फल फलायो भनेर भन्नुभएको छ। तपाईँ र म पनि त्यस्तै मलिलो जग्गामा, मलिलो जमिनमा जरा गाडिएका बिउ हुन सकौँ। आमेन। हामीले प्रार्थनाहरूको निम्ति त्यस्तै गरी ख्रीष्ट येशूको प्रेममा अर्को व्यक्तिको जरा गाडिएको होस् भनेर हामीले प्रार्थना गरौँ, ताकि उसले ऊ बाँच्नको निम्ति के होस्, ख्रीष्ट येशूको प्रेम चाहिँ उसको निम्ति जल र मल भएको होस्। त्यही ख्रीष्ट येशूको प्रेममा ऊ हुर्किन सकोस्, दह्रो हुन सकोस्, बलियो हुन सकोस्, त्यसले फल फलाउन सकोस्। त्यो फल फल्दाखेरि पनि के होस्, प्रेमै फलाउन सकोस्। आमेन। अनि दोस्रो कुरा उहाँले भन्नुहुन्छ दरिला भएर भन्नुभएको छ। दरिला भएर भनेको चाहिँ यो विशेष गरी इङ्ग्लिस भाषामा चाहिँ यसमा ग्राउन्डेड भनेको छ। पहिलोलाई चाहिँ रुटेड भनेको छ। रुटेड चाहिँ जरा नै रुटेड, जरा गाडिन्छ होइन बिरुवाहरूको। अर्को चाहिँ ग्राउन्डेड भनेको छ। ग्राउन्डेड भनेको चाहिँ विशेष गरी भवनको बारेमा कुरा गरेको छ। जग बसालिएको, भित्र दह्रोसँग दह्रो ठाउँमा जग बसालिएको, दह्रो गरी जग बसालिएको कुराको बारेमा कुरा गरेका छन्। विगतमा यहाँ नेपालमा ठुलो भुइँचालो आउँदाखेरि के भयो, जग कमजोर भएका माथि माथि चाहिँ जगै नभएका ती भवनहरू सजिलैसँग भत्किए। कारण के हो भन्दाखेरि तिनीहरूका जग, तिनीहरू चाहिँ भुइँमा राम्रोसँग बसालिएका थिएनन्, गाडिएका थिएनन्, त्यसै कारण तिनीहरू भत्किए। यहाँ पावलले विश्वासीहरू त्यस्तो किसिमको जग बिनाका विश्वासी हुनुपर्छ भनेर बताएका छैनन्। आज कति विश्वासीहरू त्यस्तै छन्, जगै छैन, उनीहरू हावामा मण्डली आए, हावामा कोही निको भएको देखे, ए कोही चाहिँ ओहो चर्च जानु पर्दो रहेछ, मेरो आफन्तहरू चर्च गए भनेर हावामा चर्च गएका छन्। विश्वास पनि छ कि छैन, एकदमै क्रिस्चियन भएकोमा क्रिस्चियनिटीमा छिटो छिटो बढेको देखिन्छ, तर उनीहरू ग्राउन्डेड नभएको कारणले, राम्रोसँग नबसालिएको कारणले, जग नभएको कारणले भोलि अलिकति सतावट आउँदाखेरि, अलिकति दुःख आउँदाखेरि, अलिकति सानो बिमार हुँदाखेरि पनि के हुन्छन्? उनीहरू गर्लम्मै ढल्दछन्, विश्वासबाट ढल्दछन्, प्रभु येशू ख्रीष्टमा हुँदैनन्। आज तपाईँ कस्तो किसिमको विश्वासी हुनुहुन्छ? तपाईँको जग पनि के येशू ख्रीष्टमा गाडिएको छ? तपाईँ मात्रै निको भएको कारणले आउनुभएको छ? मात्रै समस्याबाट तपाईँको समस्या समाधान भएको कारणले आउनुभएको छ? तपाईँका कोही व्यक्तिहरू चर्चमा गएको कारणले तपाईँ क्रिस्चियन हुनुभएको छ? यसो हो भने हुँदैन। तपाईँको जग चाहिँ येशू ख्रीष्टको प्रेममा गाडिएको हुनुपर्दछ। आमेन। प्रभु येशू ख्रीष्टले यसको बारेमा उहाँले मत्तीको 7 अध्यायको 24 देखि 25 पदमा उहाँले बताउनुहुन्छ। उहाँले भन्नुहुन्छ, बुद्धि मानिस त्यो हो जसले चट्टानमाथि आफ्नो घर बनायो अनि त्यसको जग चट्टानमाथि बसालियो, हावा आयो, बाढी आयो, तर त्यसले केही पनि गर्न सकेन, किनभने त्यो चट्टानमाथि बसालिएको घर थियो भनेर भन्नुभएको छ। आज तपाईँ र म पनि हामीले अरूहरूको निम्ति पनि प्रार्थना गर्नुपर्छ र आफ्नो निम्ति पनि प्रार्थना गर्दाखेरि के गर्नुपर्दो रहेछ? हाम्रो जग चाहिँ येशू ख्रीष्टको प्रेममा गाडिएको होस्, बसालिएको होस् भनेर हामीले भवन जस्तै हाम्रो जग त्यहाँ बसालिएको होस् भनेर प्रार्थना गर्नुपर्छ, ताकि सतावट हैन, हावा हुन्डरी बाढी रूपी सतावट आओस्, पहिरो आओस्, जेसुकैले पनि हाम्रो क्रिस्चियन जीवनमा सतावट, दुःख कष्टका पहिरोहरू, बाढीहरू, हावा हुन्डरी आउन्, तिनीहरू केहीले पनि तपाईँ र मलाई अलिकति पनि हल्लाउन नसकुन्। हामी स्थिर भएर, खडा भएर ख्रीष्ट येशूमा रहिरहन सकौँ। त्यसरी रहिरहेपछि के हुँदो रहेछ? जरा गाडिएर र दह्रो भएर बसालिएका छौँ भने के हुँदो रहेछ? सबै सन्तसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराइ के छ सो बुझ्ने शक्ति प्राप्त गर्न सक भनेको छ। त्यसका हामीले अर्को विश्वासीसँगै बढ्नु पर्दो रहेछ आत्मिक रूपमा। लम्बाइमा अरू विश्वासी जस्तै हामी लम्बाइमा, चौडाइमा, उचाइमा, गहिराइमा हामी जानु पर्दो रहेछ र परमेश्वरको प्रेम के हो बुझ्नु पर्दो रहेछ। आज मानिसहरूले, धेरै मान्छेहरूले परमेश्वरको प्रेम पाएका छन्, परमेश्वरमा धन्यवादी भएका छन्, एकदम राम्रो कुरो। तपाईँले पनि सायद परमेश्वरको प्रेम पाउनुभएको छ। मैले परमेश्वरको प्रेम पाएको छु। ख्रीष्ट येशूले मलाई उद्धार मुक्ति दिनु, मलाई यति धेरै प्रेम गर्नुभएको, उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो भनेर यूहन्नाको 3:16 बताउँछ। परमेश्वर पिताले त्यति धेरै प्रेम गर्नुभएको छ, हैन? प्रेम पाएको छु मैले। हरेक विश्वासीले भन्दछन् मैले ख्रीष्ट येशूको प्रेम पाएको छु भनेर भन्दछन्। हो, पाएका त छौँ, तर के तपाईँले ख्रीष्ट येशूको प्रेमलाई बुझ्नु भएको छ? यो बुझ्नु भनेको अनुभव गर्नु, दिमागले बुझ्नु, हृदयले बुझ्नु। के तपाईँले पक्का ख्रीष्ट येशूले तपाईँको निम्ति कति धेरै प्रेम गर्नुभएको छ त्यसलाई तपाईँले अनुभव गरेर बुझ्नु भएको छ? खालि परमेश्वरले मलाई प्रेम गर्नुभएको छ भनेर एउटा रटान मात्रै, मुखले रटान गरेर मात्रै हुँदैन रहेछ। यसलाई चाहिँ अनुभव पनि गर्नुपर्दो रहेछ। आमेन। तपाईँ मैले अर्को विश्वासीले ख्रीष्ट येशूको प्रेमलाई अनुभव गर्न सकोस् भनेर हामीले प्रार्थना गर्नुपर्दो रहेछ अरूहरूको निम्ति। प्रेम त पाएका छन्, तर बुझ्न सकेका छन् कि छैनन्। धेरै व्यक्तिहरू प्रभुलाई पाएर पनि पापमा फर्किरहँदछन्। कारण के हो भन्दाखेरि उनीहरूले परमेश्वरको प्रेमलाई बुझेका छैनन्। धेरै व्यक्तिहरू प्रभु येशू ख्रीष्टलाई पाएर पनि बेला बेलामा दुःख कष्ट समस्या पर्दाखेरि प्रभुबाट टाढा भाग्दछन्, प्रभुसँग समय बिताउँदैनन्, किनभने तिनीहरूले परमेश्वरको प्रेम अनुभव गरेका छैनन्। यो चाहिँ कस्तो हो भन्दाखेरि आमा बुवाको माया मैले पाएको छु भनेर मान्छेले त त्यो थाहा पाएको छ, तर त्यसलाई के बुझेको छ? आमाले कति दुःख गर्नुभएको छ, बुवाले मेरो निम्ति कति धेरै दुःख गर्नुभएको छ, मलाई जन्माउनु भयो, मलाई हुर्काउनु भयो, कसरी मलाई खुवाउनुहुन्छ, खानेकुरा कहाँबाट ल्याउनुहुन्छ, लाउने कुरा कहाँबाट, मेरो फी कहाँबाट जुटाइदिनुहुन्छ, मलाई चाहिने पकेट मनी यी कुराहरू कहाँबाट जुटाउनुहुन्छ, कति धेरै मलाई उहाँहरूले खाइ नखाइ, उहाँहरूले लाई नलाई, कसरी उहाँले मलाई प्रेम गर्नुभएको छ भनेर त्यो छोराछोरीले बुझ्ने कोसिस गरेका छन्। यहाँ पनि त्यस्तै हो। ख्रीष्ट येशूको प्रेमलाई बुझ्नु भनेको त्यस्तै हो। उहाँले कति धेरै हाम्रो निम्ति दुःख भोग्नु भएको छ। हामी उहाँको शत्रु छँदै उहाँ हाम्रो निम्ति मारिनुभयो। उहाँको प्रेम यति महान थियो कि उहाँले स्वर्ग छोडेर उहाँ परमेश्वर भएर पनि परमेश्वर बराबरी हुने कुरा जस्तो ठानेर त्यसलाई पक्रिराख्ने वस्तु जस्तो उहाँले ठानेर स्वर्गमै बस्नु भएन। उहाँ पृथ्वीमा मानिसहरूको बिचमा, पापी मानिसहरूको बिचमा आउनुभयो र हाम्रो लागि दुःख कष्ट उहाँले भोग्नुभयो। यो प्रेमलाई तपाईँ र मैले शारीरिक रूपमा, आत्मिक रूपमा, मानसिक रूपमा हामीले बुझ्नु पर्दछ। र पावलले यसैको निम्ति प्रार्थना गर्दछन् र हामीले पनि बुझौँ पनि, अरूको निम्ति प्रार्थना पनि गरौँ। त्यसकारण पावलको जस्तो जिम्मेवार प्रार्थना गर्छौँ भने हामीले के गर्नु पर्दो रहेछ? दोस्रो कुरा, हरेक विश्वासीले ख्रीष्टको प्रेमलाई बुझ्न सक्ने शक्ति प्राप्त गरून्। यो बुझ्न सक्नु मात्र होइन, बुझ्न सक्ने शक्ति चाहिँदो रहेछ। यो चान्चुने कुराले बुझ्न खोजेर मात्रै हुँदैन रहेछ, मनले मात्र होइन, शक्ति नै चाहिँदो रहेछ। त्यो शक्ति चाहिँ प्राप्त गरून् भनेर हामीले प्रार्थना गर्नु पर्दो रहेछ। आमेन। अनि यो शक्तिले के गर्दो रहेछ भन्दाखेरि प्रेम, जब हामी यो प्रेममा गाडिन्छौँ, यो शक्ति प्राप्त गर्दछौँ, त्यसपछि हामीमा कुनै डर हुँदैन। पहिलो यूहन्नाको 4 अध्यायको 18 पदले भन्छ कि प्रेममा कुनै डर हुँदैन। जब उसले परमेश्वरको प्रेमलाई बुझ्दछ, उसमा कुनै डर हुँदैन। ऊ सतावट भोग्न पनि तयार हुन्छ, ऊ मारिन पनि तयार हुन्छ, ऊ जस्तो सुकै अरूले जेसुकै गरून् त्यो गरे पनि प्रभुलाई ऊ छोड्ने पक्षमा हुँदैन। परमेश्वरको प्रेमले उसलाई कुनै कुराबाट अलग गर्न, कुनै कुराले पनि परमेश्वरको प्रेमबाट उसलाई अलग गर्न सक्दैन। रोमीको 8 अध्यायको 38 पददेखि 39 पदसम्म पावलले बताउनुहुन्छ, न त उचाइले, न गहिराइले, न मृत्युले, न अनिकालले, न कुनै पनि संसारको दुःख कष्टले हामीलाई परमेश्वरको प्रेम, ख्रीष्ट येशूको प्रेमदेखि अलग गर्न सक्नेछ। कुनै कुराले पनि अलग गर्न सक्दैन। यो अलग गर्न नसक्ने परमेश्वरले कति धेरै प्रेम गर्नुभएको छ, त्यो प्रेम हामीले बुझ्न सकेका हौँ। आमेन। र अरूहरूको निम्ति पनि हामी प्रार्थना गरौँ कि प्रभु, अर्को विश्वासीले पनि तपाईँ परमेश्वरको प्रेम, तपाईँ ख्रीष्ट येशूको प्रेमलाई बुझ्न सक्ने शक्ति प्राप्त गर्न सक्नुभएको होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। अन्तिम कुरा हामी हेर्नेछौँ। अन्तिम चाहिँ 3 अध्यायको 19 पद अनुसार उनीहरू परमेश्वरको सारा पूर्णताले भरिपूर्ण होऊन् भनेर हामीले प्रार्थना गर्नुपर्दो रहेछ। उनीहरू भनेको विश्वासीहरू परमेश्वरको सारा पूर्णताले भरिपूर्ण होऊन् भनेर हामीले प्रार्थना गर्नुपर्दो रहेछ। 19 पद म पढिदिन्छु। यहाँ यसरी लेखेछ, र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो। परमेश्वरको सारा पूर्णताले, परमेश्वरको सारा पूर्णता भनेको के हो? परमेश्वरको गुण, परमेश्वरको स्वभाव जे जति छ त्यो। जस्तो मैले यहाँ एउटा बोतल लिएँ भने यो अर्को बोतल लिन्छु मैले, अनि यो बोतलको सारा यो भरिएको पानी नै अर्को बोतलमा म खनाउन चाहन्छु भने यो अर्को भरियोस् भनेर भनौँ भने यहाँ भित्र भएको चिज, यसको गुण भित्र जे छ त्यो सम्पूर्ण कुरा बुझ्नुपर्छ। त्यस्तै गरी परमेश्वरको पूर्णता, भरिपूर्णता भनेको चाहिँ के हो? परमेश्वर हुनको निम्ति जति गुणहरू छन्, अर्थात् परमेश्वरभित्र जे जति गुण छन् ती सम्पूर्ण गुणले हामी भरिपूर्ण हुन सकौँ भनेर भनेको छ। हामी ती गुणले त भरिपूर्ण हुन सक्दैनौँ। परमेश्वरको परिपूर्णता नै, परमेश्वरको सारा परिपूर्णता नै येशू ख्रीष्ट हुनुहुन्छ भनेर हामीले कलसीको 2 अध्यायको 9 पददेखि 10 पदसम्म हामीले त्यहाँबाट थाहा पाउन सक्दछौँ। यहाँ पावलले यसरी भन्नुहुन्छ, कलसीको म पढिदिन्छु 2 अध्यायको 9 र 10 पदमा, किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा वास गर्दछ र उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ। उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ भनेर भनेको छ। ख्रीष्ट येशू नै ईश्वरत्वको परिपूर्णता, ईश्वरीय सम्पूर्ण गुण येशू ख्रीष्टको शरीरमा वास गर्दछ। त्यसकारण के रहेछ? परमेश्वरको भरिपूर्णता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हामी भरिपूर्ण त हुन सक्दैनौँ सम्पूर्ण ईश्वरत्वले, तर जब ख्रीष्ट नै जो परमेश्वरको परिपूर्णता हुनुहुन्छ उहाँ नै तपाईँ र म भित्र वास गर्नुभयो भने के हुन्छ? हामी पनि उहाँको भरिपूर्णताले, उहाँको परिपूर्णताले भरिपूर्ण हुन सक्दछौँ। भनेको मतलब हामीको कसरी उहाँसँगैको भरिपूर्णतामा भरिपूर्ण, उहाँको पूर्णताले भरिपूर्ण हुन सक्छौँ भन्दाखेरि हामीलाई रोमीको 6 अध्यायको 3 र 4 पदले बताउँदछ कि जब हामीले येशू ख्रीष्टसँग बप्तिस्मा लियौँ, अर्थात् जब हामी येशू ख्रीष्टसँग बप्तिस्मा लिन्छौँ, उहाँसँगै त्यो बप्तिस्मामा हामी उहाँसँगै मारिन्छौँ र उहाँसँगै हामी जीवित पारिन्छौँ। भनेपछि हामी उहाँसँगै हाम्रो सम्पूर्ण पुरानो स्वभाव, पापी स्वभाव ख्रीष्ट येशूसँगै बप्तिस्मामा मारियो र हामी फेरि त्यही बप्तिस्मामै के भयौँ, येशू ख्रीष्टसँग जीवित भएर उठायौँ। हामीले येशू ख्रीष्टको परिपूर्णता हामीभित्र भित्री मनुष्यतामा हामीले प्राप्त गऱ्यौँ। अनि यो समयदेखि येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ। यूहन्नाको अघि मैले भनिहालेँ, यूहन्नाको 15 अध्यायको 4 पदमा उहाँले हुन त दाख हामीलाई चाहिँ दाखको दृष्टान्त, दाखको बोटको दृष्टान्तको बारेमा बताउँदाखेरि उहाँले भन्नुहुन्छ, मेरा पिता किसान हुनुहुन्छ, म दाखको बोट हुँ र तिमीहरू हाँगा हो। जसरी हाँगा बोटमा रहेन भने फल फलाउन, आफैले फल फलाउन सक्दैन र जीवित रहन सक्दैन, त्यसै गरी तिमीहरू मबाट अलग भयो भने तिमीहरू जीवित रहन सक्दैनौ र फल फलाउन सक्दैनौ। त्यसकारण ममा रहो र म तिमीहरूमा रहन्छु भनेर भन्नुभएको छ। हामी ख्रीष्ट येशू यदि दाखको बोट हुनुभयो भने हामी हाँगा भयो भने हामी उहाँमा टाँसिएर रहन्छौँ। उहाँबाट हामीले हाम्रो पुरा जीवन शक्ति पाउँदछौँ। उहाँको रस, उहाँको मल जल सम्पूर्ण कुरा उहाँबाटै, जीवन उहाँबाट पाउँदछौँ र हामीले के गर्छौँ, फल फलाउँदछौँ। त्यो फल के को? बोट जेको हो त्यसैको फल हाँगाले फलाउँदछ। यदि दाखको बोट हो भने हाँगाले पनि दाखकै फल फलाउँदछ। त्यसका हामीले परमेश्वरको निम्ति फल फलाउन सकौँ। त्यसका परमेश्वरको पूर्णताले भरिपूर्ण हुनु भनेर यहाँ चाहिँ पावलले भन्न खोज्नु भएको कुरा के भन्दाखेरि हामी ख्रीष्ट येशूले भरिपूर्ण हुनुपर्छ। परमेश्वरको पूर्णता ख्रीष्ट येशू हुनुहुन्छ र ख्रीष्ट येशू हामीभित्र एकदमै पुरा रूपमा वास गरेको हुनुपर्दछ। त्यसो भयो भने हामी ख्रीष्ट येशूमा टाँसिएर रह्यौँ, एकदम नजिकको सङ्गति घनिष्ठ भएर रहन सक्यौँ भने हामीमा परमेश्वरको पूर्णता भरिपूर्ण हुँदछ। त्यसकारण हामीले अरू विश्वासीहरू परमेश्वरको पूर्णताले भरिपूर्ण हुन सकुन् भनेर प्रार्थना गर्नुपर्दो रहेछ। अन्त्यमा म यही कुरा भन्न चाहन्छु, विश्वासीहरूका निम्ति पावलको जस्तो जिम्मेवार प्रार्थना कस्तो हुनुपर्छ भन्दाखेरि पहिलो कुरो उनीहरू भित्री मनुष्यत्वमा शक्तिशाली हुन् भनेर, दोस्रो उनीहरूले ख्रीष्टको प्रेमलाई बुझ्न सक्ने शक्ति प्राप्त गरून् भनेर, र तेस्रो कुरो अर्थात् अन्तिम कुरो उनीहरू परमेश्वरको सारा पूर्णताले भरिपूर्ण हुन् भनेर। यस किसिमको प्रार्थना हामीले अरू विश्वासीहरूको निम्ति प्रार्थना गरौँ अनि आफ्नै निम्ति पनि प्रार्थना गरौँ, ताकि हामी ख्रीष्ट येशूमा दह्रो हुँदै शक्तिशाली हुँदै जान सकौँ। आउनुहोस् मसँगै तपाईँहरू पनि प्रार्थनामा सहभागी हुनुहोला। आउनुहोस् हाम्रा शिरहरू झुकाउँ, हाम्रा आँखाहरू एकछिन बन्द गरौँ र परमेश्वरतिर पुरा हाम्रो ध्यान केन्द्रित गरेर प्रभुसँग एकछिन प्रार्थना गरौँ र हामी अरू विश्वासीहरूको निम्ति पनि पावलले गरेको जस्तै जिम्मेवार प्रार्थना हामी यसै समय गर्नेछौँ। हे सारा स्वर्ग र पृथ्वीका सम्पूर्ण सृष्टिलाई एकतामा ल्याउनुहुने परमप्रभु परमेश्वर, हामी सम्पूर्ण मानव जाति, यहुदी, क्रिस्चियन, अक्रिस्चियन, यो संसारमा भएका सबै अन्य जाति, अविश्वासी सम्पूर्ण मानिसहरूलाई सृष्टि गर्नुहुने परमेश्वर, तपाईँ कहाँ यो समय म बिन्ती अनि प्रार्थना गर्दछु। प्रभुज्यू, पावलको जस्तै जिम्मेवार पूर्ण प्रार्थना गर्ने हृदय ममा दिनुहोस् र यहाँ हाम्रो सम्पूर्ण प्रेम मण्डलीका विश्वासीहरू र जो अहिले यो वचन सुनिराख्नु भएको छ हरेकलाई तपाईँले दिनुहोस् भनिकन म प्रार्थना गर्दछु। तपाईँ प्रभुमा कुनै कुरा पनि असम्भव छैन। तपाईँको महिमाको सम्पत्ति अनुसार हरेकलाई, हरेक विश्वासीलाई भित्री मनुष्यत्वमा तपाईँले शक्तिशाली बनाउनुहोस्। हरेक व्यक्ति सतावटमा, दुःखमा, कष्टमा, बिमारीपनामा, अभावमा, जस्तो सुकै समस्यामा पनि तपाईँ प्रभुमा विश्वासमा आत्मिक रूपमा दरिलो हुन सक्नुभएको होस्, भित्री मनुष्यत्वमा दरिलो हुँदै जान सक्नुभएको होस्, उहाँहरूको विश्वास बढ्दै बढ्दै गएको होस्, ताकि तपाईँ ख्रीष्ट येशू उहाँहरूमा वास गर्नुभएको होस्।
हरेकलाई प्रभु तपाईँ परमेश्वरको प्रेममा जरा गाडिएर अनि त्यसमा बसालिएर तपाईँको प्रेम थाहा गर्नमा सहायता गर्नुहोस्। धेरैले तपाईँको प्रेमलाई पाएका छन्, तपाईँको प्रेम सबै मानिसका निम्ति उपलब्ध छ, तर यसलाई अनुभव गर्ने व्यक्तिहरू थोरै छन्। आज म प्रार्थना गर्दछु प्रभुज्यू, नेपालका संसारभरिका हाम्रो प्रेम मण्डलीका हरेक विश्वासीहरूले तपाईँको प्रेमलाई अनुभव गर्न सक्नुभएको होस्, यसलाई आफ्नो जीवनमै बुझ्न सक्नुभएको होस्, शरीरले, मगजले र आत्माले बुझ्न सक्नुभएको होस्, अनुभव गर्न सक्नुभएको होस्, ताकि त्यो अनुभवले उहाँहरूको तपाईँ प्रभुको प्रेमलाई बुझेर विश्वास बढ्दै गएको होस्, त्यो विश्वासले ठुलो फल फलाउन सकोस्। तपाईँ ख्रीष्ट येशू सदा सर्वदा उहाँहरूको हृदयमा वास गर्नुभएको होस् भनिकन प्रार्थना गर्दछु। त्यसै गरिकन म प्रार्थना गर्दछु, हे प्रभुज्यू, हरेक विश्वासीलाई तपाईँको परिपूर्णताले भरिपूर्ण गर्नुहोस्। मलाई, सबै विश्वासीहरूलाई तपाईँ परमेश्वरमा जुन ईश्वरत्व वास गर्दछ, त्यो ईश्वरत्व ख्रीष्ट येशूमा शरीरमा वास गरेको थियो। आज ख्रीष्ट येशूलाई नै जब हामीले आफ्नो शरीरमा ठाउँ दिँदछौँ, आफूभित्र वास गराउँदछौँ, अनि तपाईँको पूर्णताले हामी भरिपूर्ण हुँदछौँ। त्यसकारण ख्रीष्ट येशू तपाईँ हामीमा पूर्ण रूपमा वास गर्नुहोस्। तपाईँ ख्रीष्ट येशूको नापसम्म पुग्न हामीलाई सहायता गर्नुहोस्। सबै विश्वासीहरूलाई सहायता गर्नुहोस्, ताकि हामी तपाईँमा सधैँ शक्तिशाली हुँदै, दरिलो हुँदै विश्वासमा अगाडि बढ्न सकौँ। नेपालका मण्डलीहरू दह्रो हुन सकौँ। नेपालका हरेक विश्वासीहरू हरेक परिस्थितिमै दह्रो भएर तपाईँको इच्छा पुरा गर्न सक्नुभएको होस्। सबैलाई सहायता गर्नुहोस् अनि हामीलाई पावलको जस्तै जिम्मेवार प्रार्थना गर्ने हृदय हरेक समय तपाईँले दिनुहोस्। तपाईँको अगाडि नम्रतामा हामी आउँदछौँ अनि नम्रतामै हामीलाई सदैव तपाईँको अगाडि बिन्ती प्रार्थना लिएर आउनमा तपाईँले सहायता गर्नुहोस्, सिकाउनुहोस्। तपाईँलाई सम्पूर्ण कुराको निम्ति धन्यवाद दिन्छौँ। धन्यवाद दिँदै हाम्रो प्रार्थना चढाउँछौँ ख्रीष्ट येशूको नाउँमा, आमेन, आमेन। हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। धैर्यता साथ यहाँहरूले वचन सुन्नुभयो, मसँगै लगभग 45 मिनट जति मसँगै रहनुभयो र अर्को समय फेरि हामी यसै गरी वचनमा नभेटुन्जेलसम्मको लागि यहाँहरूबाट म बिदा हुन चाहन्छु। सबैलाई जय मसीह। र हामी अर्को हप्ता फेरि यसै गरी परमेश्वरको वचन, उत्साहित र चुनौतीपूर्ण वचन का साथ हामी भेट्नेछौँ। यहाँहरूको हप्ता शुभसँग बितेको होस्, सुरक्षित रहनुहोस्, आशिषित हुनुहोस्। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्तै आशिष दिनुभएको होस्।